नमस्ते सम्पूर्णजनालाई, लोक आवाजमा तपाईहरूलाई स्वागत छ। अहिले हामी चाहिँ उपस्थित भएका छौँ 12 बिघा रणभूमि मैदानमा र 12 बिघा रणभूमि मैदानमा उभिएर चाहिँ तपाईहरूलाई हामीले चाहिँ के हेराउन खोजिरहेका छौँ भने जति बेला चाहिँ विवाह पञ्चमीलाई लज्जित गरेर बनाइएको सार्वजनिक रूपमा जुन शौचालयहरू थियो त्यो शौचालयको हाल अवस्था आखिर कस्तो रहेको छ त्यो चाहिँ हामी चाहिँ तपाईहरूलाई चाहिँ नजिकबाट चाहिँ हामी हेराइरहेका छौँ। ल तपाईहरूले चाहिँ हेरिहाल्नुभयो, कति नजिकबाट चाहिँ हेर्नुभयो। हाल अवस्था आखिर यस्तो रहिरहँदा पनि सम्बन्धित निकायले आखिर किन यसको चाहिँ व्यवस्थापन गर्न सकेको छैन? जुन बेलामा चाहिँ हामी टिभी मार्फत र हाम्रो च्यानल मार्फत चाहिँ हेराइएको थियो त्यो बेलामा केवल मात्रै 40 सिट सङ्ख्या भएको चाहिँ सार्वजनिक शौचालयको व्यवस्था गरिएको थियो र त्यसपछि हाम्रो जब आलोचना भयो, जसपछि हामीले आलोचना गऱ्यौँ त्यस पश्चात चाहिँ यसको चाहिँ 2 दिनपछि चाहिँ यो चाहिँ सार्वजनिक शौचालयको व्यवस्था गरिएको थियो र त्यसपछि यसलाई बेरिएर जुन चाहिँ यसको बारहरू जुन लगाइएको थियो यहाँ चाहिँ बाँस गाडिएको थियो र त्यसपछि यहाँ चाहिँ प्लास्टिक लगाएर यसलाई चाहिँ व्यवस्था गरिएको थियो। तर हाल अवस्था यस्तो छ कि यसको चाहिँ हामीले हेर्न सकिरहेका छौँ, यस चाहिँ सार्वजनिक रूपमा जुन चाहिँ शौचालयहरू बनाइएको थियो यो चाहिँ खुल्ला रूपमा चाहिँ अहिले यस्तो छ, जबकि चाहिँ 12 बिघा रणभूमि मैदानमा विभिन्न किसिमका पार्टीहरूको चाहिँ यहाँ चाहिँ प्रोग्रामहरू हुने गर्छन् विभिन्न किसिमका, तर पनि यसरी चाहिँ खुल्ला रूपमा चाहिँ यो सार्वजनिक यो शौचालय चाहिँ भइरहँदा चाहिँ यसले चाहिँ वातावरणमा आखिर कति धेरै प्रभाव पार्छ त्यो चाहिँ सोच्नु पर्दैन, सम्बन्धित निकायले चाहिँ विचार गर्नुपर्छ कि पर्दैन? तपाईहरूलाई अझै पनि म तपाईहरूलाई देखाइदिउँ, यहाँ चाहिँ नजिकबाट हामी तपाईहरूलाई देखाइदिउँ कि यसको चाहिँ जुन सिटहरू छ त्यो सिटमा चाहिँ अझै पनि स्टिकर लागेकै छ। यो चाहिँ कतै न कतै चाहिँ हाम्रो गरिबहरूले जुन चाहिँ राजस्व मार्फत चाहिँ हाम्रो देशको गरिब जनताहरूले चाहिँ खाइ नखाई चाहिँ आफ्नो राज्यलाई आफ्नो सरकारलाई चाहिँ ट्याक्स तिरिरहेका हुन्छन् र त्यो पैसाको आखिर कसरी दुरुपयोग भइरहेको छ त्यो चाहिँ तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्। यो चाहिँ छर्लङ्ग छ, यो चाहिँ केही भनिराख्नु पर्दैन, यो चाहिँ सबैले चाहिँ हेरिराख्नु भएको छ र यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ जहिले पनि यस्तै भइरहेको हुन्छ। दिन दुखीले चाहिँ आफ्नो पेट चाहिँ पेटको खाइ नखाई चाहिँ आफ्नो सरकारलाई चाहिँ ट्याक्स तिर्ने गर्छन्। त्यो ट्याक्स आखिर कुन ठाउँमा लागिरहेको छ? यसलाई चाहिँ जब चाहिँ कुनै फङ्सन हुन्छन् केही हुन्छन् भने त्यसपछि चाहिँ अस्थायी रूपले चाहिँ यसरी चाहिँ गरिदिने अनि त्यसपछि बिर्सिने कि यसलाई चाहिँ थायी रूपमा चाहिँ गर्नु पर्यो। यो चाहिँ सार्वजनिक शौचालय केवल आज मात्रै भएर हुन्छ या त जब चाहिँ विवाह पञ्चमी थियो त्यति बेला चाहिँ लज्जित गरेर चाहिँ बनाइयो र त्यसपछि छोडिदियो, यो बेबारिसे छोडिदियो, भइहाल्यो। यही नै हो आखिर, यही नै हो राज्यले गर्नुपर्ने कि यसलाई चाहिँ प्रपर व्यवस्थित गर्नु पर्यो ताकि चाहिँ फेरि चाहिँ कुनै फङ्सन भयो भने त्यसपछि त्यसलाई चाहिँ पुनः चाहिँ सञ्चालनमा ल्याउन सकोस्। र साथै चाहिँ जुन चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यहाँ चाहिँ यति धेरै क्राउडेड एरिया छ, यहाँ चाहिँ मान्छेहरू आउँछन् एकछिन थकाइ मार्नको लागि चाहिँ आउने गर्छन्, यहाँ चाहिँ बस्ने गर्छन्, यहाँ मानिसहरू यहाँ विभिन्न किसिमका चाहिँ खेलहरू चाहिँ खेल्ने गर्छन्, यहाँ खेलाडीहरू आउने गर्छन्। ती व्यक्तिहरूलाई चाहिँ यदि शौच गर्नु पर्यो भने त्यो खुल्ला रूपमा आखिर जान्छन् कि जाँदैनन्? र खुल्ला रूपमा जान्छन् भने हामीलाई नै प्रसारण गर्ने गर्छौँ त्यो बाध्य स्वरूप, तर ती व्यक्तिहरू पनि त बाध्य स्वरूप त गरिरहेका छन्, उनीहरूको पनि त मन हुँदैनन् कि बाहिरमा चाहिँ गएर शौच गर्ने, तर पनि उनीहरू बेबस भएका छन्। यदि यहाँ चाहिँ राम्ररी चाहिँ व्यवस्थित गरिदियो भने, शौचालयहरूको व्यवस्थित गरिदियो भने उनीहरू चाहिँ पनि जाँदैनन्। त्यही भएर यतातिर पनि ध्यान जाओस्। र साथै तपाईँहरूलाई अझै पनि म जानुभन्दा अगाडि जोड दिउँ कि जुन चाहिँ सार्वजनिक शौचालय चाहिँ विवाह पञ्चमीलाई लज्जित गरेर बनाइएको थियो त्यो चाहिँ हाल यस्तो अवस्था रहिरहँदा सम्बन्धित निकायले ध्यान दिएको छैन। कृपया चाहिँ सम्बन्धित निकायले ध्यान दिनुहोला र अझै पनि तपाईँहरूले केही चासो र जिज्ञासा छ भने कमेन्ट मार्फत छोड्नुहोला र साथै हाम्रो च्यानलमा पनि जोड्नुहोला। साथै तपाईँहरूको केही पनि सजेसन छ भने हाम्रो कमेन्ट मार्फत भनेर हामीलाई चाहिँ भन्नुहोला। हस् त यति भन्दै म मिस्टर प्रवेश शाहको नमस्ते।